कान्छो जादुगर गणेश केसी।
यतापट्टि अलिक बढी जोसमा हुनुहुँदो रहेछ, ठिक छ। यता पनि ताली जोरदार नमस्ते सम्पूर्णलाई। अरे मलाई चाहिँ तपाईँ एकदमै मन पर्यो, तपाईँको नम्बर दिनुहोस् न मलाई, तपाईँसँग काम छ सानोतिनो, त्यही भएर भने। जबरजस्ती नम्बर मागेँ, हेर्नुहोस् हजुर, जबरजस्ती नम्बर मागेँ। नम्बर मागेर घर आएँ, घर आएर फोन हान्न थालेँ। अब काम के त केटाको, राति 10 बज्न पाएको छैन फोन हानिहाल्ने, 40 पैसामा पुरा प्रष्ट कुरा हुन्छ। त्यसपछि घर आएर मस्त फोन हान्न थालेँ। यताबाट मैले फोन हान्थेँ, मैले यताबाट मस्त फोन हान्थेँ। त्यति गर्दा गर्दै लभ पऱ्यो हाम्रो, लभ पनि पऱ्यो यार, फोन गर्दा गर्दै लभ पऱ्यो। अनि त्यसपछि मेरो गर्लफ्रेन्ड चाहिँ कस्तो टाइपको पऱ्यो भने नि, त्यो केटी चाहिँ मलाई यति गर्थी यति गर्थी मिसकल, यति धेरै मिसकल गर्थी, बिहान पनि मिसकल टुर्रा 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 आएको छ आएको छ, दिउँसो पनि मिसकल टुर्रा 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 आएको छ आएको छ। एक दिन त राति 10 बजेपछि मिसकल गर्दै ल्यायो यार त्यसले। मैले पनि फर्काइदिएँ, 10 पैसामा मस्त कुरा हुन्छ। दिदी मुसु मुसु हानिरहनु भएको छ, राति 2 बजीसम्म मस्तै बोल्नुहुन्छ त्यसो भए दिदी, स्योर हो। राति 10 बजेपछि मिसकल आयो, मैले पनि यताबाट फर्काइदिएँ। मैले भने हेलो, तिमी एकताली फोन गर्न सक्दैनौ, खालि मिसकल मात्र टुर्र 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 भनेको। मेरो गर्लफ्रेन्डले उताबाट भने
हेलो हेलो, यति बेला तपाईँ र म सँगै हुन पाए कस्तो रमाइलो हुन्थ्यो होला है।
ए बाबा, मैले यताबाट भने फेरि ए बाबा, यति बेला तिमी र म सँगै हुन पाए त रमाइलो हुन्थ्यो कि यति बेला म उडेर आउँ कि गुडेर आउँ भनेको। मेरो गर्लफ्रेन्ड चाहिँ फेरि गायिका ज्योति मगर चिन्नुहुन्छ, ऊ भन्दा नि बवाल। ज्योति दिदी त के दिदी, ज्योति दिदी पछि मेरो गर्लफ्रेन्डको नाम खोज्यो भने कतै पाइँदैन, पाउनेवालै छैन। उसले मलाई एकताली फोन गर्न सक्दैनौ भनेको, उसले मलाई गीतबाट रिप्लाई दिए, मलाई तालीले साथ दिनु होला।
माया जाल बुन्छु म, माया जाल बुन्छु म, राति राति नआउनु कोठामा, दुई जिउकी हुन्छु म।
गाह्रो छ आजभोलिको लभमा, राति कोठामा जाने बित्तिकै दुई जिउको हुन्छ अरे नि त, हामीलाई त थाहा छैन। दुई जिउ हुन त के गर्नुपर्छ हामीलाई पनि थाहा छ अलिअलि होइन। अब भएन, यसरी भएन हौ, अब यो गर्लफ्रेन्ड चेन्ज गर्नु पऱ्यो भनेर चेन्ज गरिदियो। अर्को एउटा तामाङनी केटीसँग लभ गरिदिएँ फेरि मैले। तामाङनी त हेर्दै दिदीलाई हेरिहाल्छु फेरि म। तामाङनी भनेपछि उहाँ जस्तै राम्रै हुनुहुन्छ, यता पनि हुनुहुन्छ होला धेरै राम्रै राम्रै। अब उता चाहिँ नभन्नु फेरि ढुङ्गा आइहाल्यो भने टेन्सन हुन्छ, यता भने बरु ब्याक स्ट्यान्डमा गएर अलिअलि कराउनुहुन्छ ठिकै हुन्छ होइन। एउटा तामाङनी केटीसँग लभ पऱ्यो, मस्त लभ पऱ्यो, यस्तो लभ पऱ्यो, यस्तो लभ पऱ्यो, यस्तो लभ पऱ्यो कि ऊ बिना म बाँच्न नसक्ने, म बिना ऊ बाँच्न नसक्ने। फेरि म छेत्रीको छोरा हेर्नुहोस्, ऊ तामाङनीको छोरी, टेन्सन भयो, घरमा कुरा भयो, जताततै हल्ला भयो। मैले घरमा पनि भने बाबा मेरो त तामाङनी केटीसँग लभ परेको छ नि, बिहे गर्नु पऱ्यो भने, उमेर नै भइसक्यो अब होइन, बिहे गर्नु पऱ्यो भने घरबाट हुँदैन त, यदि तामाङनी केटी बिहे गर्छस् भने घरबाटै निक्लेर जा अरे बाबाले त। टेन्सन भयो, अब के गर्ने त। उता केटीले पनि उता घरमा भनेछ, त पनि त्यो छेत्री केटासँग बिहे गर्ने भए घरबाट निक्लेर गइहाल भनेछ बाउले, उसको बाउले पनि क्या टेन्सन। अब त्यसपछि दुवैजनाले सोध्यो के गर्ने त, अब एक बिना अर्को त बाँच्न नसक्ने, अब ठुलो भिरमा जाने र छेउमा बस्ने, दुवैजना हामफारालो मर्ने भन्ने प्लान भयो हाम्रो। त्यसपछि एउटा ठुलो भिरमा गइयो, छेउमा बस्यो। मेरो पालो, केटा मान्छे अब हिम्मत दिलो नि त होइन, मर्दको दर्द नै हो त, तर भित्रभित्र चट्टी गिला भइरहेको हुन्छ केटाको। त्यो रोटी पिङ है, त्यो रोटी पिङ है, के रे त्यो दिदी, रोटी पिङ, रोटी पिङ, रोटी पिङ रे त्यो, पराठा पिङ त्यसलाई भन्ने हो। अब किन रोटी भन्नु होइन, पराठा अन्डा पिङ जे भन्ने नि भइहाल्यो होइन। त्यसपछि ठुलो भिरमा गएर बस्यो टक्क। अब केटाको पालो, आँट त देखाउनु पऱ्यो नि, पहिल्यै सुरु हामफराल दिनु पऱ्यो नि त केटीको अगाडि, नत्र बेइज्जत भइहाल्छ। मैले भने त्यसपछि फुल झरे पनि, मलाई बाबाले साथ दिनु होला है, फुल झरे पनि माया काँडा झर्दैन, म मरे पनि माया मेरो चोखो माया मर्दैन। म त्यहाँबाट हामफराले खसेँ, मरे, आनन्दै भयो, सक्यो म त अब। त्यसपछि गर्लफ्रेन्डको पालो आयो, उसको पालोमा उसले भने फुल झारे पानी, फुल झारे पानी काँडा झार्दैन, तँ बाहुन मारे नि म त मार्दै मार्दैन। गाह्रो छ आजभोलिको लभ हेर्नुहोस् हजुर। अब यो लभ गरेर नि केही हुँदैन, यो लभ सबलाई हाँपेर अब बिहे गर्छु भनेर सोच आयो। अब अलिकति उमेर ढल्केपछि त छोरा पनि हुन्छ कि हुँदैन के थाहा यार, गाह्रो छ जिन्दगी। त्यसपछि बिहे गर्छु भनेर आँटे, बाउलाई 500 रुपियाँको Gold Star Nepali branded shoes Gold Star लगाएर केटी हेर्न लग्यो, केटी हेर्न लग्यो। यसो केटी हेरेको, केटी पनि उताबाट मस्किरहेको पुरै।
हुन्छ नि। अनि टक्क गइयो उतापट्टि घरको टक्क आँगनमा बस्यो टक्क। अनि उताको बुवाले भन्नुभयो कि छोरीलाई, छोरी छोरी भित्रबाट चिया ल्याऊ त भन्नुभयो। चिया ल्याउनु भयो उहाँले, उहाँको छोरीले चिया ल्याउनु भयो। म चियालाई हेरिरहेको थिइनँ, उहाँको छोरीलाई हेरिरहेको थिएँ अघिदेखि, कस्तो छ यो भनेर, हुनेवाला बुढी नि त होइन। त्यसपछि यसो हेऱ्यो, राम्रो थियो, मलाई नि बिहे गरिदिनु मन लाग्यो। अब चाहिँ आँट आयो, भित्रदेखि आँट आयो। मैले बाउलाई खुसुक्क भने, बा केटी कस्तो छ भने, आफैले त मलाई मन पऱ्यो बा, बिहे गरिदिनु मलाई भन्न त पाइ मिलेन नि त। बा केटी कस्तो लाग्यो हजुरलाई? बाले भने, मलाई त काइदा छ बाबु, तँलाई कस्तो छ, ठिक छ, हान्ने हो त बिहे? मैले पनि अब तपाईँकै मन छ भने गरिदिउँ न त भनिदिएँ, बाउको अगाडि आफै बिहे गर्छु भन्न त पाइएन। ओके भयो, त्यहाँबाट बिहे गरियो। बिहे गरेको 2 वर्षमा छोरा पनि भयो यार, 2 वर्षमा छोरा पनि भयो। छोरालाई बोर्डिङ हाल्यो, छोरा 2 क्लासमा पुग्यो। 4 वर्षपछि त 2 क्लासमा पुगेपछि उसले पढ्थ्यो, यति मिठो पढ्दै थियो कि, यति मिठो पढ्दै थियो कि 2 एकान 2, 2 2 4, 2 3 8, 2 चौको 15, 2 चौको 18। मैले गालामा जाम हानेर भने, राम्रोसँग पढ्न सक्दैनस्, के पढेको तैँले यो, राम्रोसँग पढ भनेको। मेरो बाबुले भने, बाबा बाबा तपाईँ मलाई मात्र त हो पिट्ने, बाहिर कस्तो डराउनुहुन्छ अरे। ए बाबु म कोसँग डराउँछु, तिमी अहिले भर्खरै भन, यहाँ भएको सबलाई पिटिदिन्छु भने मैले। अनि बाबुले भन्यो नरम स्वरमा, बाबा बाबा तपाईँ दिउँसोमा नडराइ नि राति त डराउनुहुन्छ अरे। ए बाबा म राति कुन बेला डराउँछु, राति 12 बजे टोइलेट गएकै हुन्छु, राति 9 बजे भैँसीलाई पानी खुवाउन गएकै हुन्छु, खेतमा पानी हाल्न गएकै हुन्छु, त म कुन बेला डराएँ भनेको भने मैले भने बाबाले। त्यसपछि बाबुले नरम स्वरले भन्यो, बाबा बाबा हाम्रो सानो घर, बाबा बाबा हाम्रो सानो घर, हाम्रोमा एउटा मात्रै बेड, हाम्रो घरमा एउटा मात्रै बेड, नडराउने भएको भए। ओके बाबुले भने त्यसपछि, बाबा बाबा हाम्रो सानो घर, मम्मी भित्तामा म बिचमा अनि तपाईँ छेउमा सुत्नुहुन्थ्यो, नडराउने भएको भए बत्ती निभाउने बित्तिकै मलाई छेउछेउ सारेर भित्तातिर किन गएको त अरे बाबुले भने। गाह्रो छ हेर्नुहोस्, गाह्रो छ, अब डराउनु पर्दो रहेछ जताततै। अनि आजभोलिको गीत सङ्गीत अलिकति अब गीत सङ्गीतलाई खोजौँ है त, हुन्छ, रमाइलो भइरहेछ। बाको छाला नाकको माला लाएको छैन भन्दैमा, खै त ताले, बाको छाला नाकको माला लाएको छैन भन्दैमा, मलाई शिवजी होइन भन्न कहाँ पाइन्छ, म त शिवलाई पूजा गर्ने भक्त, मलाई पार्वती वरदान चाहिन्छ, म त शिवलाई पूजा गर्ने भक्त, मलाई पार्वती वरदान चाहिन्छ। तरुनी केटी राम्रै लाग्छ, हेर्ने बानी छैन मेरो, हेर्ने बानी छैन, पहिलो भेटमै अङ्गालोमा भेर्ने बानी छैन मेरो, भेर्ने बानी छैन। Thank you. अनि अर्को एउटा गीत, गुराँसको फेद मुनि सम्झनाको छाया, जागो नि किन लाग्छ मलाई तिम्रै माया। म चाहिँ पुरै टोइलेट गएको बेला गाउने गर्थेँ यो गीत। 10 मिनट हुने काम त 5 मिनटमा सकिँदो रहेछ त, कन्दा कन्दै पुरै। यस्तो कनेर गाउनुपर्छ यो गीत होइन, यस्तो कनेर गाउनुपर्छ पुरै। 10 मिनटको काम 5 मिनटमा फिनिस, छोरो बाहिर। हेर्नुहोस् अनि शब्दले के भनेको छ फेरि, गुराँसको फेदमुनि सम्झना भन्ने केटीको छाया, गुराँसको फेदमुनि सम्झना भन्ने केटीको छाया कसरी आयो यार, अचम्म छ। गुराँसको फेदमुनि कि त सम्झनालाई पहिले चढाएर राख्नु पर्यो छाया हुनलाई, नत्र त गुराँसको फेदमुनि त गुराँसकै छाया हुन्छ, हो कि होइन? त्यसैले मैले यसलाई प्यारोडी सङ बनाएको छु, कृपया मन पऱ्यो भने ताली साथ दिनु होला। गुराँसको फेदमुनि गुराँसैको छाया, जागयो नि किन लाग्छ मलाई चाबेलकै माया, जागयो नि किन लाग्छ मलाई नेपालीकै माया। हामी नेपाली हो, त्यसैले नेपाललाई माया गर्नुपर्छ, हाम्रो ठाउँलाई हामी आफैले बनाउनुपर्छ। अनि अर्को एउटा गीत फेरि, बेहोसी पछि तहसमा आउँदा क्या दामी भो, बेहोसी पछि तहसमा आउँदा क्या दामी भो, यहाँ पिउनेमा पिलाउने को पो क्या बदनामी भो। ढोक्नु परेको छ मस्तले, अनि बदनाम नभएर ऊ यहाँ मस्त प्रोग्राम हेरेर बसिरहेको बाजेको बेइज्जत हुन्छ? हुन्छ बाजे? हुँदैन नि। नढोक्ने आनन्द बेइज्जतै हुँदैन नि, हो कि होइन?
यो गीतलाई नै फेरि मैले प्यारोडी बनाएको छु राष्ट्रभक्तको निम्ति। कृपया मन परी ताली साथ दिनुहोला। बेहोस पछि त ताली साथ दिनु मलाई सँगसँगै ल। बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। बाहिर जनता भने पनि भित्र भने आफन्त आफन्त, भित्र भने आफन्त आफन्त। मैले भित्र मात्र के भनेको थिएँ, दिदीले ठाडै पेटमा हेरिरहनु भएको छ। मैले यहाँको भित्र पेटभित्र भनेको होइन, मैले सरकारी जागिरैभित्र भनेको। बाहिर जनता भने पनि भित्र भने आफन्त आफन्त, भित्र भने आफन्त आफन्त। चुनाव जितेर गएदेखि त क्या बेइमानी भो, चुनाव जितेर गएदेखि त क्या बेइमानी भो। पक्कै पनि हाम्रो नेताहरू यस्तै गर्नुहुन्छ। चुनावको 10 दिन अघिदेखि आएर 10 दिन मस्त नमस्ते गरेर हामीलाई ढोग्नुहुन्छ, त्यसपछि 10 वर्ष चाहिँ हामी जनतालाई ढोग्न लगाउनुहुन्छ। नेपालको राजनीति त्यही त हो नि, होइन?